आदरणीय श्रोता तथा दर्शकवृन्द नमस्कार। हामी कार्यक्रम निगरानीमा छौँ। कालिका एफएम र टिभी कालिकामा एकैसाथ प्रसारण हुने यो कार्यक्रम निगरानी हामी विशेष गरी कुनै एक चर्चित र समसामयिक विषयमा निगरानी गर्नका लागि यो कार्यक्रम सञ्चालन गर्ने गर्दछौँ। कार्यक्रम निगरानीमा आजको हाम्रो विषय छ अन्तर्राष्ट्रिय क्लब लायन्स क्लब, जुन नेपालमा स्थापित भएको लगभग 70 वर्षभन्दा बढी भइसकेको छ। यो समयमा लायन्सवादमा रहनुभएका लायन्सहरू र यस्तै गरी लायन्स क्लबहरूले नेपालमा के के गरिरहेका छन्, यसै सम्बन्धी विशेष निगरानी गर्न र यो सम्बन्धी कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ लायन्स क्लब डिस्ट्रिक्ट 325 B2 का द्वितीय भाइस गभर्नर रामप्रसाद भट्ट। उहाँसँग रहेर आज हामीले विशेष गरी लायन्सवादको विषयमा र लायन्सले नेपालमा गरेका गतिविधि, यस्तै गरी एउटा धनीहरूको संस्था भनेर परिचित भएको लायन्स वास्तवमा के हो त भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। रामप्रसादजी, यहाँलाई स्वागत छ कार्यक्रम निगरानीमा।
नमस्कार
सर्वप्रथम यो लायन्सवाद र नेपालमा यसको सुरुवातबाट नै थोरै हामी सुरुवात गरौँ। यो लायन्सवाद र त्यो पनि नेपालमा सुरुवात भयो र अहिलेसम्म आइरहेको छ, यो बारेमा थोरै जानकारी दिनुहोस् न।
राजुजी, यो लायन्स क्लब इन्टरनेसनल चाहिँ संसारका 210 भन्दा बढी राष्ट्रमा फैलिएको हामी सेवा गर्छौँ भन्ने we serve भन्ने नारालाई अङ्गीकार गरेर अगाडि बढेको एउटा मानवीय सेवा गर्ने सामाजिक संस्था हो। यो चाहिँ हाम्रा पूर्व सम्माननीय पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला ज्यूको संस्थापक अध्यक्षतामा विराटनगरबाट 1971मा चाहिँ सुरुवात भएको लायन्स क्लब अफ विराटनगरबाट सुरु भएको यो संस्था हो। र यसले चाहिँ नेपालमा विशेष गरी आँखाको क्षेत्रमा यो मोतियाबिन्दुलाई निराकरण गर्नको निमित्त असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र यसले जुनसुकै वर्ग समुदायलाई पनि मानवीय सेवाको आवश्यकता महसुस भयो भने त्यहाँ चाहिँ जहाँनिर चाहिँ तपाईँको समस्या छ त्यहाँनिर चाहिँ लायन्सको उपस्थिति जनाउने भन्ने खालको चाहिँ छ र चाहिँ त्यही अनुसार चाहिँ नेपाली लायन्सहरूले सेवा कार्यहरू गर्दै आइराखेका छन्।
हजुर, अब नेपालमा योभन्दा अगाडि दुईवटा डिस्ट्रिक्ट रहेकोमा अहिले चारवटा डिस्ट्रिक्ट भएको छ। समग्रमा नेपालको अवस्थामा लायन्स र लायन्सवादको अवस्था कस्तो छ, यसमा क्लबहरू कति छन् र यसले चाहिँ नेपालमा कस्तो कस्तो सेवा दिइरहेको छ, त्यो पनि थोरै जानकारी गराउनुहोस् न।
राजुजी, यो नेपालमा कस्तो छ भने यो हाम्रो चाहिँ डिस्ट्रिक्ट भने देशको हिसाबले जिल्ला भन्ने भयो, तर हाम्रो चाहिँ कस्तो छ भने केन्द्रीय नै डिस्ट्रिक्ट हो।
हजुर
अब पहिला चाहिँ इन्डिया र नेपाल मिलेर एउटा 325 मात्रै डिस्ट्रिक्ट थियो। अहिले चाहिँ हामीले अब यो सङ्ख्या धेरै भइसकेपछि, मेम्बरसिप धेरै भइसकेपछि कम्युनिकेसनलाई अलिकति सहज बनाउनका निमित्त, सेवा कार्यलाई सहज बनाउनका निमित्त 325बाट 325 B1 र B2 भनेर दुईवटा भागमा विभाजित गरियो। यो भूगोल चाहिँ जोडिएर नै यो चाहिँ तपाईँको बाइफर्केसन हुन्छ। एउटा चाहिँ 325 बी र ए भन्दाखेरि हजुरको काठमाडौँका केही भाग र पुरै पूर्व लाई चाहिँ हजुरको एउटा डिस्ट्रिक्ट 325 ए भनियो भने काठमाडौँ र पश्चिमको भागलाई चाहिँ बी भनियो र त्यसपछि फेरि चाहिँ बाइफर्केसन भएर चारवटा डिस्ट्रिक्ट बनायो, A1, A2, B1, B2। त्यसमा चाहिँ काठमाडौँका केही भाग र यता पूर्व विराटनगरतिरको क्षेत्रलाई A1 भनियो भने A2लाई चाहिँ काठमाडौँबाट सिन्धुपाल्चोकतिरको क्षेत्रलाई भनियो, B1 चाहिँ हजुरको काठमाडौँ र पोखरा बागलुङतिरको क्षेत्रलाई, र B2 भनेको चाहिँ काठमाडौँ, अहिले मेरो होम डिस्ट्रिक्ट चाहिँ तपाईँको काठमाडौँदेखि वीरगन्ज हुँदै डडेलधुरासम्म, महेन्द्रनगरसम्मको चाहिँ डिस्ट्रिक्ट छ। यहाँ चाहिँ हामी अहिले लगभग 32,000 प्लस लायन्सहरू देशभरि समाजसेवाका कार्यहरू गरिराखेका छौँ। र विशेष गरी लायन्सले असाध्यै चाहिँ भन्नुपर्दाखेरि चाहिँ समाजमा रहेका विभिन्न किसिमका सेवा कार्यमा योगदान पुर्याउँदै आइराखेको छ।
विशेष गरी आँखा अघि मैले भनिसकेँ, आँखाको क्षेत्रमा मोतियाबिन्दुलाई लगभग लगभग लायन्सले निराकरण नै गरिसक्यो र अहिले हामी यो महामारीको रूपमा फैलिएको डायबिटिजलाई चाहिँ हामीले संसारभरि यो नोभेम्बर 14 चाहिँ डायबिटिज अन्तर्राष्ट्रिय डायबिटिज डेको रूपमा चाहिँ एउटा चाहिँ मनाउने कार्यक्रम छ र त्यो चाहिँ कार्यक्रम एकदम तदारुकताका साथ विश्वभरि विश्वव्यापी रूपमा चलिराखेको छ। र रक्तदानको क्षेत्रमा लायन्स चाहिँ एउटा पर्यायवाची जस्तै बनेको छ, जहाँ चाहिँ रगतको आवश्यकता भयो लायन्सलाई चाहिँ आह्वान गरिन्छ। हामीले चाहिँ रक्तदानमा विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ र स्वास्थ्यको क्षेत्रमा नेपालमा हङ्गरको क्षेत्रमा चाहिँ महत्त्वपूर्ण कार्यहरू गरेका छौँ। र यो जुन इमर्जेन्सी डिजास्टर भयो होइन, अब चाहिँ हजुरको अस्ति वीरगन्जकै पर्साकै अब केस भयो, यिनीहरू विभिन्न किसिमका चाहिँ आकस्मिक दुर्घटनाका केसहरूमा पनि लायन्स चाहिँ तुरुन्तै त्यहाँ उसले आफ्नो उपस्थिति जनाइराखेको अवस्था छ। विशेष गरी अब यो चौधरी ग्रुपसँग मिलेर सोसियो बिजनेस भनेर सुदूरपश्चिममा हामीले युवाहरूलाई चाहिँ रोजगारीमा चाहिँ दिलाउनका निमित्त विभिन्न किसिमका बेरोजगार युवाहरूलाई चाहिँ हामीले बिजनेसका ट्रेनिङ सेमिनारहरू पनि सञ्चालन गरेका छौँ। अब लिडरसिपका ट्रेनिङ सेमिनारहरू युवाहरूलाई नेतृत्व विकास सम्बन्धी तालिमको पनि व्यवस्थापन हामीले गरिराखेका छौँ र स्थानीय सरकारसँग मिलेर स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, पर्यावरणको क्षेत्रमा हामीले काम गरिराखेका छौँ। विशेष गरी अहिले अन्तर्राष्ट्रिय स्तरबाटै हामीले 5वटा ग्लोबल कज भनेर हामीले अन्तर्राष्ट्रियले निर्धारण गरेको छ। एउटा चाहिँ हङ्गर भयो, भोकाहरूलाई चाहिँ हाम्रो उपस्थितिमा हामीले चाहिँ उहाँहरूलाई भोजन चाहिँ को व्यवस्थापन गरेका छौँ, गर्ने गरेका छौँ। र इन्भाइरोमेन्ट भनेको असाध्यै महत्त्वपूर्ण हिडन चाहिँ ह्युमेनको लागि चाहिँ निड चाहिँ आवश्यकता हो। त्यसले गर्दा वृक्षारोपणको लागि हामीले एकदमै चाहिँ एउटा चाहिँ रिमार्क गरेरै यति वृक्षारोपण गर्नुपर्ने, यो ठाउँमा वृक्षारोपण गर्नुपर्ने भनेर एकदम चाहिँ एउटा अभियानकै रूपमा इन्भाइरोमेन्टलाई हामीले लिएका छौँ, सरसफाइ सहितलाई हामीले लिएका छौँ। त्यसै गरी प्याडियाट्रिक क्यान्सर पनि अहिले हरेक छानामुनि चाहिँ एउटा क्यान्सर छ भनेर रिसर्चले देखाएको कुराहरू हामीले सुन्नमा आएको छ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरबाटै यो बच्चाहरूको क्यान्सर लाई चाहिँ निराकरण गर्नको निमित्त, यसलाई चाहिँ स्टडी गर्नको निमित्त पनि हामीले अभियान थालेका छौँ। त्यसै गरी भिजन, मैले अघि नै भने, भिजनलाई हामी कहिले पनि लायन्सले छोड्न सक्दैन। आँखा भन्नासाथ नेपालमा त पर्यायवाची नै भएको छ लायन्स आँखाको निमित्त, र त्यो भिजनका गतिविधिहरू हामीले अगाडि बढाइराखेका छौँ। आँखाको गतिविधिहरू, मोतियाबिन्दुलाई हामीले एकदम तदारुकताका साथ यसको निराकरणमा हामी लागिराखेका छौँ। त्यसै गरी डायबिटिजलाई त हामीले यो 14 नोभेम्बरमा त नेपालमा देशैभरिका हरेक चाहिँ टोल टोलमा चाहिँ तपाईँको स्थानीय सरकार, विभिन्न किसिमका स्वास्थ्य चाहिँ प्रतिष्ठानहरू, प्राइभेट सङ्घ संस्थाहरूसँग मिलेर, स्थानीय समाजसेवी सङ्घ संस्थाहरूसँग मिलेर डायबिटिज, विशेष गरी डायबिटिजलाई अवेरनेसको प्रोग्राममा हामीले फोकस गरेका छौँ। डायबिटिज आफैमा एउटा रोग होइन, यो हामीसँग चाहिँ जन्मजात हामीसँग सुगर हामीले लिएरै आएका हुन्छौँ। यो एउटा साथीको रूपमा यसलाई चाहिँ यससँग नडराइकन यसलाई फेस गर्नका निमित्त मान्छेहरूलाई चाहिँ हामीले अवेरनेसको कार्यक्रमहरूलाई अगाडि बढाइराखेका छौँ।
हजुर, यहाँले जुन एउटा जानकारी दिनुभयो, यो जानकारी सँगसँगै एउटा लायन्सवादमा अथवा लायन्सहरूलाई चाहिँ एउटा के लाग्ने गरेको छ भने एउटा आरोपै भनौँ, अब एउटा धनीहरूको संस्था हो, ग्रान्टहरू ल्याउँछ, अन्तर्राष्ट्रियबाट ल्याउँछ, तर नेपालको परिप्रेक्ष्यमा चाहिँ यो ग्रान्टहरूलाई चाहिँ अलिकति सक्सेस गराउन सकेको छैन र आएका जुन योजनाहरू पनि कसरी आउँछन् भन्ने पनि एउटा पारदर्शी रूपमा चाहिँ देखिन सकेको छैन, गभर्मेन्ट थ्रु पनि जानकारी छैन भन्ने कुराहरू छ नि। यसमा चाहिँ के भन्नुहुन्छ? जस्तै एउटा रक्त सञ्चारकै कुरा पनि यहाँहरूले सुरुवात गर्नुभएको छ, त्यसको अवस्थाहरू कहाँ पुगेको छ, त्यो बारेमा थोरै जानकारी गराउनुहोस् न।
राजुजी, राम्रो प्रश्न उठाउनु भयो। यो वास्तवमा हामीलाई अहिले हामीभित्रकै भएका सदस्य साथीहरूबाट पनि आउने गरेको क्वेसन हो, यो जनमानसबाट मात्रै आउने गरेको क्वेसन होइन कि यो राम्रा राम्रा होटलमा बसेर कार्यक्रम गर्ने अथवा चाहिँ हाम्रा पैसाहरू चाहिँ डलरमा हामीले चाहिँ हजुरको ड्युजहरू पेमेन्ट गर्नुपर्ने अनि हामीलाई चाहिँ हामीले के पाइन्छ भन्ने खालका कुराहरू पनि हामीलाई आउँछन्। त्यो चाहिँ असाध्यै राम्रो क्वेसन हो र त्यसलाई हामीले चिर्नको निमित्त हामीलाई सहज छ र हामी चाहन्छौँ नै। यो कस्तो छ भने राजु सर, यो संस्था चाहिँ म सेवा गर्छु भन्ने उद्देश्यका साथ त्यो संस्थाको सदस्य भएको होइन्छ। र हामीले आफूसँग हामीले आम्दानी गरेको सम्पत्तिको केही अंश र हामीसँग भएको 24 घन्टाको केही मिनेट हाम्रा लागि त हामीले धेरै घन्टा दिएका छौँ र समाजको लागि र आवश्यकता भएका व्यक्तिहरूको लागि केही मिनेट समय दिउँ भनेर हाम्रो सङ्कल्प गरेर हामी त्यो संस्थाको सदस्य भएका हुन्छौँ। भनिसके पछाडि अब यहाँनिर के छ भने अब मिडियाको कुरा जोडिन्छ, अब हामीले यो गरेका छौँ, यो देखाउन पर्यो, यसलाई एक्सपोज गर्नु पर्यो भन्ने उद्देश्य मेन चाहिँ नै हुँदैन हजुर। तर त्यहाँनिर अब हिडन छ, त्यो हिडनमा कति कुराहरू देखिएको, जस्तै हामी मिजल्स रुबेलामा नेपाल सरकारसँग मिलेर जति पनि इन्टरनेसनल फन्ड छ त्यो नेपाल सरकारको एकाउन्टमा राखिदिएर नेपाल सरकारको प्राविधिक सहयोग र हाम्रो भोलिन्टियरमा राष्ट्रव्यापी रूपमा हामीले मिजल्स रुबेलालाई को चाहिँ भ्याक्सिनेसन गऱ्यौँ। त्यसै गरी चौधरी ग्रुपसँग मिलेर हामीले चाहिँ सोसियो बिजनेस गऱ्यौँ नेपालमा। अहिले चाहिँ तपाईँको भूकम्प गयो, महाभूकम्प गयो, हामीले 18वटा विद्यालयहरू 59 करोड रुपियाँ चाहिँ पैसा चाहिँ हामीले इन्टरनेसनलबाट नेपाल भित्र्याएर हामीले 18वटा स्कुलमा 10वटा स्कुलको हामीले 8वटा स्कुल हामीले हस्तान्तरण गरिसक्यौँ र 10वटा स्कुल चाहिँ निर्माणाधीन छ र आदि 5वटा स्कुल करिब करिब अब इनागुरेसन हुने बेला भयो र 4-5वटा स्कुलमा साना साना कामहरू बाँकी छन्। भनेपछि हामीले अब यो हिडन छ, लुकेको छ अथवा पारदर्शी छैन भन्ने कुरालाई म विश्वास गर्दिनँ, तर जनताबाट समाजबाट यो कुरा आउनुलाई म स्वाभाविक मान्छु र त्यसलाई हामीले गरेका छौँ। र यही चितवनको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अहिले भर्खर पारी चाहिँ तपाईँको सहज अस्पतालमा करिब 30 लाखको चाहिँ इक्विपमेन्ट्सहरू लायन्स क्लब इन्टरनेसनलले चाहिँ डोनेसन गरेको छ। अब त्यो इन्स्टलेसनको प्रक्रियामा छ र अब हामीले उद्योग वाणिज्य सङ्घसँग मिलेर उद्योग वाणिज्य सङ्घको एउटा चाहिँ परिसरमा पछाडिपट्टिको त्यो बाल उद्यान परिसरमा चाहिँ यो चितवनको एउटा मेरो आफ्नो होम क्लब पनि हो, लायन्स क्लब अफ बागेश्वरीले सार्वजनिक ठाउँमा फिटनेस सेन्टर एउटा क्लब जस्तो करिब 20 लाखको लागतमा चाहिँ उद्योग वाणिज्यसँग मिलेर सँगसँग मिलेर त्यो नारायणीको किनारमा चाहिँ मर्निङ वाक गर्ने बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एक्सर्साइज गर्ने ठाउँको लागि हामीले सार्वजनिक रूपमा चाहिँ त्यो स्थल चाहिँ निर्माणाधीन गर्दैछौँ। त्यो एक महिनामा तयार हुँदैछ। तपाईँको चाहिँ लायन्स क्लब अफ बालकुमारी नारायणीको आयोजनामा डेन्टल क्लिनिक हामीले चाहिँ जेसिस भवनमा चाहिँ डेन्टल क्लिनिकको स्थापना गरेका छौँ। यही चितवनमा आँखा अस्पताल करिब 5 करोड प्लस लागतमा त्यो आँखा अस्पतालको सारा इक्विपमेन्ट्सहरू लायन्स क्लब इन्टरनेसनलबाट चाहिँ तपाईँको स्थापित भएको त्यो आँखा अस्पताललाई लायन्सको पर्यायवाची अस्पतालको रूपमा हामी लिन सक्छौँ। अब यो मलाई लाग्छ एक्सपोज चितवनमा आँखा अस्पताल लायन्सले स्थापना गरे हो या लायन्सले चाहिँ आँखा अस्पतालका जति पनि इक्विपमेन्ट्सहरू छन् त्यो लायन्सले डोनेसन गरे हो भन्ने कुरा चितवनमा पब्लिकली कम होला, मलाई त्यो लाग्छ।
हजुर, यहाँले जुन एउटा जानकारी दिनुभयो होइन, जस्तै त्यस्तै अब लायन्सले आयोजना गरेका अथवा लायन्सले ल्याउन खोजेका विषयहरू छन् होइन, जुन अब योभन्दा अगाडि अन्तर्राष्ट्रिय ग्रान्ट प्राप्त भएर एउटा पूर्णकमल बाल अस्पताल जुन चाहिँ अहिले अल्पत्र छ होइन, त्यस्तै गरी अब बालकुमारी कलेज र बालकुमारी चित्रवन लायन्सले मिलेर जुन अस्पताल खोल्नको लागि होइन, प्रसुति सम्बन्धी अब त्यो अस्पतालै खोल्नको लागि त्यत्रो ग्रान्टहरू ल्यायो, तर त्यो चाहिँ सबै फेरि त्यत्तिकै भनौँ न पानीमा गएको अवस्थाहरू पनि छन्।
हजुर हजुर
यो प्रति चाहिँ के भन्नुहुन्छ, अब यो कसरी अनसक्सेस हुन गयो?
यो एकदमै राम्रो, अर्को राम्रो प्रश्न गर्नुभयो, मलाई खुसी लाग्यो। यो कस्तो हुन्छ भने हामीले प्रोजेक्ट प्रपोजल पेस गर्दाखेरि इन्डिभिजुअल क्लब लेभलबाट गर्ने हो। क्लब लेभलले स्थानीय स्तरमा कुन लेभलको सेवा आवश्यक छ आफ्नो कम्युनिटीलाई, त्यो खालको सेवाका लागि प्रपोजल लेख्ने हो र त्यो इन्टरनेसनलले त्यो प्रोजेक्ट चाहिँ इन्टरनेसनलले फन्डिङ गरिसकेपछि त्यो प्रोजेक्ट लङ टर्मसम्म सञ्चालन हुनका निमित्त भाइबल छ कि छैन, पहिलो कुरा भाइबल छ कि छैन र त्यो क्लबले लङ टर्म त्यो प्रोजेक्ट सस्टेन गर्न सक्छ कि सक्दैन, त्यो कुराले प्रोजेक्ट आउने र नआउने कुरामा डिपेन्ड गर्छ। रह्यो कुरा पूर्णकमल बाल अस्पताल, प्रसुति यो हजुरको बालकुमारी हाम्रो चित्रवनसँग र बालकुमारी कलेजसँग यो हजुरको बच्चाहरूको प्रसुति भविष्यमा हुने प्रसुति गृहको कुरा चाहिँ किन अलिकति अलपत्र पर्यो भन्ने सवालमा यतापट्टि पूर्णकमल बाल अस्पतालको चाहिँ अब स्वर्गीय भगवान दास श्रेष्ठज्यूले ससम्मान लायन्सलाई चाहिँ एउटा बाल अस्पतालको रूपमा चाहिँ त्यो चाहिँ दिनको लागि उहाँले जग्गा दान गर्नुभयो। त्यो चाहिँ प्राविधिक कारणले त्यो लोकेसन र त्यो प्राविधिक कारणले केही चाहिँ टेक्निकल अप्ठ्याराहरूले गर्दाखेरि त्यो चाहिँ पेन्डिङ हुन गयो र त्यही त्यो खालको प्रोजेक्ट चाहिँ बुटोलमा, काठमाडौँमा ती प्रोजेक्टहरू जसरी पनि त्यो प्रोजेक्ट हामीले पेस गर्न पाउने, हामीले ल्याउन पाउने भन्ने यतिवटा प्रोजेक्ट यो वर्षमा ल्याउन पाउने भन्ने हुन्छ। त्यो प्रोजेक्ट त्यहाँ नभइकन आउनलाई आयो तर अन्त सर्यो। त्यही चाहिँ क्यान्सर अस्पताल नभइकन अर्को एउटा हस्पिटलको रूपमा पोखरामा चाहिँ सामुदायिक अस्पतालको रूपमा त्यसरी सर्यो। र चाहिँ चित्रवनको कुरा चाहिँ के छ भने यो बालकुमारी कलेजसँग मिलेर काम गर्ने कुरामा त्यो प्राइभेट अर्गनाइजेसन र लायन्सको बिचका केही असमझदारीहरूले गर्दाखेरि त्यो पेन्डिङ भएको छ। मलाई लाग्छ त्यो यो एक महिनाभित्र त्यो समझदारीहरू बालकुमारी कलेजले चाहिँ हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ भनेको छ। चित्रवन र बालकुमारी कलेजले त्यो प्रोग्रामलाई अगाडि बढाउनको निमित्त हामीले यो महिनामै त्यो चाहिँ हामी करिब करिब क्लियर गर्छौँ।
हजुर, अब यो अनसक्सेस भएका योजनाहरू सक्सेस हुन्, हामी पनि शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
अब थोरै एउटा गभर्नर हुने विषयकोतिर थोरै कुराकानी गरौँ।
हजुर
गभर्नर हुनको लागि एउटा लायन्समा सबभन्दा राम्रो पक्ष देखेको चाहिँ एक वर्षमा कार्यकाल छोड्ने चाहिँ एउटा राम्रो पक्ष देखिन्छ।
हजुर।
तर गभर्नर हुनको लागि चाहिँ मरिहत्ते गर्ने भनौँ अथवा सबै कुराहरू त्यसमा लगानी गर्ने अवस्थाहरू चाहिँ आउँछ। आफ्नो अब परिश्रम भनौँ, अब पैसा भनौँ, सबै लगानी गर्ने अवस्थाहरू आउँछ। किन यस्तो हुन्छ? गभर्नर हुनको लागि त्यहाँनिर ठुलै आम्दानी भएर हो अथवा आफ्नो एउटा खुबी देखाउन अथवा आफ्नो स्ट्यान्डर्ड देखाउन हो? किन यति ठुलो सङ्घर्ष हुन्छ गभर्नर हुनका लागि?
राजुजी, यो पनि बडा मलाई चाहिँ सुहाउने प्रश्न भयो। यो म चाहिँ एकपटक चुनावमा चुनावी अभियानबाट निस्केको भाइस गभर्नर हो। यो कसो हुँदो रहेछ भने राजुजी, यो म 2001बाट लायन्स क्लबमा प्रवेश गरेँ। लायन्स क्लब अफ डुम्रे विमलनगरको म संस्थापक सदस्य हो। त्यहाँबाट बसाइँ सर्ने क्रममा यहाँ लायन्स क्लब अफ बागेश्वरीमा चाहिँ म चाहिँ स्थानान्तरण भएर आएँ। कस्तो हुँदो रहेछ भने यो मन मिल्ने साथीहरूसँग यो समाजसेवाको क्षेत्रमा लागिसकेपछि यो स्वार्थ हुँदो रहेछ। स्वार्थ नभएर काम गरिसकेपछि ओहो तपाईँ त अगाडि बढ्नुपर्छ, तपाईँको लिडरसिपको खाँचो छ भन्यो, त्यो एक स्टेप माथि गयो। ओहो तपाईँले कस्तो राम्रो गर्नुभएको छ भन्यो, अर्को स्टेप माथि गयो। यो माया माया गर्ने साथीहरूको समूहले आफूले चाहेर पनि स्किप हुन सक्ने अवस्था हुँदो रहेछ। र कतिपय अब जहाँसम्म खर्चको कुरा गर्नुभएको छ, यो कस्तो हुँदो रहेछ भने यो फेलोसिप हो। साथीहरू सँगै हिँड्यो, साथीहरूसँग सँगै हिँड्दाखेरि अब यहाँ पैसा खर्च गर्ने भन्ने कुरालाई कसैलाई बिटो दिएर चेक काटेर एक एक लाख रुपियाँको गड्डी दिएको अवस्था होइन। कसैले कसैलाई सँगै साथीहरू हिँड्दा डुल्दा बस्दा खाँदा सुत्दा अब भ्रमण गर्दाखेरि हुने एक्सपेन्डिचरहरूलाई नै हामीले खर्च भनिएका हुन्। अब मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने मेरो घरमा कोही पाहुना आएर मैले स्वागत सत्कार गरेँ, म पाहुनासँग बसेँ, साक्षात्कार गरेँ, मेरो घरमा पाकेको मिठो मसिनो मैले खाएँ, त्यसलाई मैले जुन ढङ्गले लिन्छु त्यसरी नै म साथीहरूसँग हिँड्दाखेरिको फेलोसिपलाई त्यसलाई खर्चको रूपमा त्यही लेभलमा लिन्छु। मलाई त्यस्तो लाग्छ। साथी कमाइएको छ, इष्ट कमाइएको छ र विभिन्न पेसा व्यवसायमा संलग्न संसारका साथीहरूको एउटा समूह छ। यसमा चाहिँ यसमा जसरी हामी भिजेका छौँ त्यो वास्तवमै कोहीलाई सम्पत्ति कमाउने मोह बढी हुन्छ, कसैलाई इष्ट कमाउने मोह बढी हुन्छ, कसैलाई राजनीतिमा चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ अगाडि बढ्ने मोह हुन्छ। यी मोहमध्ये समाजसेवाको क्षेत्रको पनि यो एउटा मोह हो। साथीभाइको मायाले त्यो लिडरसिपमा जाने रहर जाग्दो रहेछ र अगाडि बढ्ने एउटा सबैको प्रोत्साहनले बढिँदो रहेछ। त्यस्तै लाग्छ राजुजी।
हजुर, जुन अब यहाँले अब एउटा लायन्सवादमा लागेर जुन एउटा अगाडि बढ्ने योजना बनाइराख्नु भएको छ, अब 2 वर्ष कार्यकालमा गभर्नर हुने अब लाइनमा हुनुहुन्छ यहाँ।
हजुर
अझै यसमा पनि एउटा निषेधको राजनीति अथवा भनौँ न यसमा पनि चहल पहल अझै देखिन्छ होइन?
हजुर।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एउटा हुन गयो भने अब यहाँ चाहिँ अलिकति पूर्व गभर्नरहरूको पनि केही खेलहरू देखिन्छ। चितवनकै केसमा पनि भनौँ न पूर्व 3 जना गभर्नरहरू हुनुभएको छ, आफ्नो आफ्नो सुरमा आफ्नो आफ्नो लाइनमा को कता आफूतिर को आउँछ भन्ने एउटा अवस्था देखिन्छ भने अझै पनि एउटाले अर्कोलाई सहयोग गर्ने अथवा नगर्ने, कुनै वर्ष एउटाले सहयोग गर्यो भने अर्कोले नगर्ने, यस्तो खेलहरू पनि खेलेको हामी देख्न सक्छौँ थोरै लायन्सवादमा पनि। यो अरू संस्थाहरूमा नि छ, तर त्यसमा पनि देख्न सकिन्छ। किन यो समाजसेवा गर्नको लागि एउटालाई निषेध गर्नुपर्ने, एउटालाई अगाडि बढाउनु पर्ने, यस्तो चाहिँ किन हुन्छ?
राजुजी, यसमा मेरो नितान्त व्यक्तिगत धारणा छ। यो मान्छेको व्यक्तिको स्वभाव हो, त्यो संस्थाको एउटा लिडर हो, यो एउटा कुरा हो, होइन हजुर? पास्ट डिस्ट्रिक्ट गभर्नर एउटा संस्थाको पूर्व नेता हो या अहिलेको पास्ट डिस्ट्रिक्ट गभर्नर सम्मानित पदमा हुनुहुन्छ उहाँ। अर्को कुरा के हो भने उहाँको स्वभाव हो। यो व्यक्ति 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 व्यक्तिगत रूपमा मान्छे कुन स्वभावको छ है, त्यो स्वभाव उसले अलिकति आफ्नो इन्डिकेटरहरू दिइहाल्छ। अब त्यो अर्को नेता जो मान्छेले समेटेर लिएर हिँड्नुपर्ने छ, त्यो नेताको बुद्धिमत्ता हुनु पर्यो कि उसले उहाँको स्वभाव अनुसार उसले उहाँलाई चेक एन्ड ब्यालेन्समा लिएर सबैलाई सँगै लिएर अगाडि बढेर आफूलाई निकाल्न पर्यो। मेरो धारणा त्यस्तो छ र म त्यसमा चाहिँ म मेरा अग्रजहरूले मलाई चाहिने असहयोग गर्नुहुन्छ अथवा मेरा कुरा म एउटालाई मात्रै डेलिभर गर्छु, म अर्कोसँग कुरा गर्दिनँ, त्यस्तो मलाई लाग्दैन। र मेरा तिनैजना अग्रजहरू मेरा सहयोगी, मेरा अभिभावकहरू हुनुहुन्छ र उहाँहरूलाई सँगै साथ लिएर म अगाडि बढ्छु र मलाई सबैको आजसम्म साथ र सहयोग छ। मैले त्यो अनुभूति गरेको छु र भविष्यमा पनि मैले उहाँहरूको सहयोग पाउँछु, किनभने यहाँ लिनु बाहेक दिनु बाहेक लिनु केही पनि छैन र लिनु कसैसँग छ भने अर्काको लागि दिनको लागि छ अथवा सहयोग अपेक्षीलाई दिनको लागि हामी कसैसँग माग्छौँ, गर्वका साथ माग्छौँ, त्यहाँ समस्या लाग्दैन।
हजुर, हामीले थोरै लायन्सवादमा र लायन्समा भएका र चितवनमा भएका केही गतिविधिहरूलाई थोरै जोड्यौँ। अब यहाँहरूले सेकेन्ड क्याबिनेट मिटिङ पनि अब चितवनकै आसपास भन्नु पर्यो, गैँडाकोट भनेको अब यो चितवनकै सेरोफेरो भन्छौँ हामी, गैँडाकोटको नारायणी रिसोर्टमा हुँदैछ। के छ तयारी, एजेन्डाहरू चाहिँ के के छन् यो सेकेन्ड क्याबिनेट मिटिङ कार्तिक 30 गतेको लागि?
राजुजी, मैले अघि एउटा सानो हजुरलाई ब्लड डोनेसनको क्वारिज भन्न बाँकी छ, त्यसलाई भनौँ। हामीले नेपालमा चाहिँ त्रिभुवन युनिभर्सिटी ले चाहिँ हामीलाई करिब 3 रोपनी जग्गा प्रदान गरेको छ। त्यहाँ चाहिँ लायन्स रक्त सञ्चार, त्रिवी लायन्स रक्त सञ्चार सेवा भनेर त्यसलाई स्थापना गर्नको निमित्त हाम्रो भवन निर्माण भइसकेको छ। लायन्स क्लब इन्टरनेसनलले त्यसलाई फन्डिङ गरेको छ र त्यो चाहिँ रगत अहिले रेड क्रसले जसरी रगतको क्षेत्रमा सेवा गरिराखेको छ त्यही खालको प्रकृतिको र फरक प्रकृतिको र अहिले चाहिँ उत्पादन गरिराखेको रगतलाई हामीले प्लेटलेट्स अथवा सेतो रातो अरू विभिन्न किसिमका रगतहरू बनाएर निकाल्नुपर्छ भने अब हामीले त्यो प्रविधि नेपालमा भित्र्याएपछि चाहिँ डाइरेक्ट ब्लड निकालेपछि त्यो विभिन्न किसिमका पोकामा त्यो रगत गएर त्यो चाहिँ अलरेडी चाहिँ हामीलाई आवश्यक पर्ने ब्लड चाहिँ बनेर निस्किने खालको प्रविधि चाहिँ हामीले चाहिँ ल्याउँदैछौँ। त्यो नेपाल सरकारको मन्त्री लेभलमा त्यो फाइल पुगेर बसेको छ। आशा गरौँ हामी भविष्यमा एक वर्षभित्रै त्यो रक्त सञ्चार सेवा, लायन्स रक्त सञ्चार सेवा चाहिँ त्रिवी लायन्स रक्त सञ्चार सेवा नेपालमा सञ्चालन गर्न सकौँ। र विशेष गरी अहिले हामीले त्यसका लागि साथीहरूसँग धेरै साथीहरूलाई एउटा संस्थापक सदस्यको रूपमा 25,000 डोनेसन गरेर हामीले आह्वान गरिराखेका छौँ। र पहिलो मैले सोचिराखेको छु चितवन एउटा चाहिँ दुर्घटनाको हिसाबले पनि देशको मध्य भागमा पर्ने भएको हुनाले पनि यहाँ अलिकति बढी रगतको चाहिँ आवश्यकता पर्ने महसुस भएको हुँदाखेरि चितवनमा चाहिँ सकभर नेपाल सरकार स्थानीय सरकारसँग मिलेर महानगरपालिकासँग मिलेर एउटा रक्त सञ्चार सेवा चाहिँ चितवनमा पनि लायन्स रक्त सञ्चार सेवा स्थापना गर्ने मेरो ठुलो सपना छ राजुजी।
हजुर, यो सेकेन्ड क्याबिनेट मिटिङ पनि यसमै जोडिँदै हुनुहुन्छ।
र अघि म जोड्छु। र अहिले हामीले देशभरबाट हामी चाहिँ के गर्छौँ भने फेलोसिपको हिसाबले, टुरिज्मको हिसाबले अहिले भिजन 2020 भिजिट नेपाल 2020 को पनि एउटा चाहिँ नजिकिँदै गरेको अवस्थाले गर्दाखेरि चाहिँ हामीले चितवनलाई विशेष फोकस गरेर चाहिँ दोस्रो क्याबिनेट मिटिङ को एउटा स्थान छनौट गरेका छौँ। गैँडाकोटको नारायणी रिसोर्टमा सेकेन्ड क्याबिनेट मिटिङ हुँदैछ। काठमाडौँदेखि वीरगन्जदेखि डडेलधुरासम्मका सम्पूर्ण लायन्स साथीहरू 2000 भन्दा बढीको सङ्ख्यामा हामी साथीहरू चाहिँ यहाँ भित्राउँदैछौँ। र यसमा चाहिँ हाम्रा यो हरेक 3-3 महिनाका गतिविधिहरू, लायन्सले गरेका प्रगतिहरू, हरेक क्लबले आफ्ना प्रगति विवरणहरू पेस गर्नुहुन्छ।
र चाहिँ कुनै प्रोजेक्टहरू इन्टरनेसनलमा पठाउनु पऱ्यो भने यही क्याबिनेट मिटिङबाट अगाडि बढ्छ। त्यो हिसाबले हामी गइराखेका छौँ।
हजुर, अब हामी कार्यक्रममा थोरै यो लायन्स र लायन्सवादले देशलाई के फाइदा पुगेको छ भन्ने विषयमा थोरै कुराकानी जोड्न गइरहेका छौँ। नेपाल सरकारले बेला बेलामा अब यो अर्थव्यवस्था समितिहरूले बेला बेलामा भन्ने गर्छन्, जस्तै रोटरी लायन्सहरूबाट आएको रकमहरू, त्यो लगायतका अन्य संस्थाहरू, अब वैदेशिक रोजगारीबाट वैदेशिक संस्थाहरू जो गैर सरकारी संस्थाहरू छन् त्यहाँबाट आएका रकमहरू चाहिँ यो कसरी आयो भन्ने हामीलाई जानकारी हुँदैन भन्ने छ। तर देशलाई चाहिँ फाइदा पुगेको अवस्थाहरू चाहिँ छ, त्यो भएर उहाँहरूले यसलाई निषेध पनि गर्न सक्नुभएको छैन। तर यसको चाहिँ जानकारी अथवा अर्थव्यवस्थामा चाहिँ एउटा सन्तुलन ल्याउन र व्यवस्थित गराउनको लागि चाहिँ के हुँदैछ र देशलाई चाहिँ यस्ता संस्थाहरूले चाहिँ कस्तो फाइदा पुग्छ जस्तो लाग्छ यहाँलाई?
अब यो पहिलो दुईवटा क्वेसन गर्नुभएको छ हजुरले यहाँ। एउटा यसलाई चाहिँ देशको अर्थव्यवस्थासँग अथवा देशको चाहिँ तपाईँको त्यो इन्डोर गर्ने प्रणालीलाई के गर्दा होला भन्ने कुरा चाहिँ अब मैले अलिक त्यसको यहाँलाई स्पष्ट गर्न सक्दिनँ, किनभने यो नेपाल सरकारले यो पैसालाई यो गेटबाट मात्रै छिराउनु भनेर भनेपछि त हामीलाई त के छ र, त्यही गेटबाट छिरिहाल्छ नि, त्यो त 3 मिनटभित्र भइहाल्छ। त्यो सरकारले चाहन पऱ्यो, त्यो पैसा कुन बाक्सामा राख्ने, त्यो बाक्सामा राख्ने, त्यो बाक्साबाट झिकेर बाँड्ने भनेर सरकारको कुरा त भइहाल्यो, त्यहाँ हामीलाई समस्या छैन, कुनै रोकटोक छैन त्यसमा। कुरा के हो भने हामीले हिजो भूकम्पका बेला पनि नेपाल सरकारलाई वान डोर प्रणाली भनेर हामीले चाहिँ इन्टरनेसनलबाट चाहिँ आएका सम्पूर्ण सामग्रीहरू लिएर गएर जिल्ला प्रशासन कार्यालयमा, जिल्ला विकास कार्यालयको चाहिँ एउटा डम्पिङमा लगेर राखेर कुहाएर राखेको अवस्था पनि छ क्या सर, राजु सर। मैले जोड्न खोजेको कुरा के भने अब वान डोर नै राम्रो हो, वान डोर नै गर्ने हो, यहाँ कसले गर्यो भन्ने कुरा होइन, निधि कहाँ पुग्नु पर्यो। तर मात्र कुरा के हो भने हामीसँग ओभरहेड कस्ट हुँदैन राजु सर। म अरू सङ्घ संस्थाको बारेमा कुरा गर्दिनँ, लायन्सलाई संसारको सबैभन्दा ठुलो सामाजिक संस्था हो भनेर काहीँ चाहिँ तपाईँको इन्डिकेटर दिइन्छ भने त्यो एउटा युनाइटेड नेसनले, युएनले समेत रिकग्नाइज गरेको एउटा संस्था हो र उसले तपाईँको युएनले चाहिँ नै ऱ्याङ्किङ गर्दाखेरि संसारको सबभन्दा ठुलो भनेर हामी कसरी भन्न पाउँछौँ त? भन्दा ठुलो केमा ठुलो त, साइजमा ठुलो कि सङ्ख्यामा ठुलो कि डोनेसनमा ठुलो कि भन्दाखेरि यसको ओभरहेड कस्ट चाहिँ करिब करिब न्यून छ। यसले चाहिँ हजुरको जति डोनेसन जुन फन्डहरू कसैले कसै कुनै कामको निमित्त दिन्छ त्यो फन्ड चाहिँ ठ्याक्कै त्यही कुरामा प्रयोग हुन्छ। त्यसमा चाहिँ तपाईँको 60% 50% लजिङ, फुडिङ, तपाईँको स्यालेरी, ट्राभलिङ भनेर हाम्रा पैसाहरू खर्च हुँदैनन्। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ इन्टरनेसनलबाट आएका रकमहरूलाई चाहिँ हामी डाइरेक्टली जुन चाहिँ शीर्षकमा हो त्यही शीर्षकमा खर्च गर्ने भएको हुँदाखेरि चाहिँ संसारको ठुलो भनिएको हो र अहिलेसम्म त्यसरी नै गर्दै आइरहेको कुरा छ। त्यसमा त हजुरले भने जस्तो यी क्वारिजहरू आउन थालेका पनि छन्, आउनु राम्रो पनि हो। फेरि कुनै व्यक्ति, अहिले मैले भने व्यक्ति व्यक्तिका स्वभाव हुन्छन्, कुनै एउटा लिडरसिपले चाहिँ अलिकति त्यो काहीँ बाहिर आउने खालका कुराहरू गतिविधिमा चाहिँ संलग्न भएको देखियो भने त्यसले हामीलाई सिङ्गो संस्थालाई असर गर्छ। त्यसले गर्दाखेरि यो चासोको विषय पनि राम्रो हो र इन्डिकेटरहरू काहीँ देखियो भने त्यसलाई चाहिँ न्यूनीकरण गरेर एउटा डोरबाट पठाइदिएर काम गर्नु पायो भने हामी त जसरी पनि हामीलाई सेवा गर्नु छ। संसारभरिका हामीलाई यहाँ नेपालमा, जापानमा, अमेरिकामा, भुटानमा भन्नु छैन, जहाँ निड हुन्छ ती हामीले जम्मा गरेका रकमहरूको इन्ट्रेस्टहरू संसारभरि सेवाका लागि जान्छन्। हामी त्यसैमा गर्वमा छौँ, हामीले त्यसरी नै गरिराखेका छौँ।
हजुर, अब म लायन्स सँगसँगै थोरै लियो यहाँहरूसँग एउटा युवा प्रोजेक्ट छ होइन, लियो, जुन चाहिँ एउटा युवाहरूलाई परिचालन गर्नका लागि लियो चाहिँ खोलेको पाइन्छ होइन, तर सशक्त रूपमा त्यो युवाहरूलाई परिचालन गर्नका लागि चाहिँ जस्तै लायन्सले चाहिँ केही समय खोल्ने र फेरि युवाहरूलाई चाहिँ साथ चाहिँ त्यति दिएको पनि अवस्थाहरू पाइँदैन। जस्तै सँगै लिएर जानुपर्ने प्रोजेक्ट हो, उहाँहरूकै एउटा योजना परियोजना हो, त्यो परियोजना चाहिँ आफूलाई आवश्यक परेअनुसार परिचालन गर्न सक्नुपर्छ र त्यसलाई कसरी जोगाउने भन्ने पनि लायन्सको नै एउटा उत्तरदायित्व हुन्छ। तर यहाँ चाहिँ एउटा प्रोजेक्ट खोल्ने अथवा लियो क्लब खोल्ने, जस्तै अर्को महिलाहरूको भनौँ न, अब यसलाई के भन्छ, लाइनिजम भन्छ होइन, लाइनिजमभित्रको अब महिलाहरूको पनि छुट्टै खोल्ने, तर खोलिसकेपछि चाहिँ त्यसलाई हजुर लाइनिसहरू यसलाई चाहिँ अलिकति अगाडि लैजानको लागि चाहिँ त्यति पहल चाहिँ लायन्सले नगरेको अवस्थाहरू छ।
लायनेस।
यो सँगै थोरै जोडिहालेँ मैले, लायन्स क्लबहरू पनि खोल्ने अनि केही समय चाहिँ अलिकति काम गरेको दौडेको देखिने, फेरि निष्क्रिय र कति त अझ डिजर्भ नै हुने अवस्थाहरू पनि छ।
यी यावत कुराहरू भनौँ न लायन्स, लियो र लाइनेसहरू, यो चाहिँ यसलाई समन्वयन गर्न अलिकति परिपक्व तरिकाले अगाडि बढाउनको लागि चाहिँ कस्ता योजनाहरू छन्, कसरी जान सकिएला?
लायनेस। ओके, यो अवधारणा चाहिँ कस्तो हो राजुजी भने हजुरको लायनेस किन खोलियो भन्दाखेरि लायन्सका स्पाउसहरू समाजसेवाको क्षेत्रमा आज बिहान पनि कहाँ गएको छ लायन्सको कार्यक्रममा, भोलि बिहान पनि कहाँ गएको छ लायन्सको कार्यक्रममा, के चाहिँ गरेर आयो त? हिजोको प्रविधि त फोटोसोटो खिचेर ल्याएर फोटो घरमा देखाउने प्रविधि पनि थिएन, मिडियाले भन्ने प्रविधि पनि थिएन हिजोको कुरा गर्दाखेरि। अनि त्यो बेला लायनेस क्लब खोलिसकेपछि उहाँहरूलाई पनि समाजसेवामा इन्भल्भ गराइसकेपछि तपाईँको जुन समाजसेवामा इन्भल्भ हुने घरको एउटा चाहिँ नि लायन्स मेम्बर हो, उसलाई चाहिँ सहज हुने र उहाँहरूलाई पनि सामूहिक सहभागिता गराएपछि संस्थागत विकास हुने हुँदाखेरि लायनेसको स्थापना गरियो र लायनेस क्लब राम्रै, लायनेस क्लबको तर्फबाट खासै त्यस्तो चाहिँ समस्या देखिँदैन। अहिले त धेरै चाहिँ श्रीमान श्रीमतीहरू नै यो समाजसेवाको क्षेत्रमा अगाडि बढेको र आफ्नो समयअनुसार उहाँले योगदान गरेको अवस्था देखिन्छ। जहाँसम्म लियो क्लबको कुरा छ, हजुरले उठाउनु भएको कुरा नितान्त मलाई खड्केको कुरा हो। म पनि एकदमै अहिले आफूलाई युवा नै भन्छु, 49 वर्ष भएँ म। मलाई लियोहरू साथी लाग्छ, एकदमै साथीहरू लाग्छ, भाइहरू असाध्यै इनर्जेटिक हुनुहुन्छ। समस्या कहाँनिर छ भने अहिले प्रविधिले यति फड्को मार्यो राजुजी, अहिले लायन्सका एउटा चाहिँ सक्रिय कार्यकर्ताहरूभन्दा भर्खर लियोमा प्रवेश गरेका साथीहरू चाहिँ अन्तर्राष्ट्रिय जगतमा त्यो प्रवेश गर्न सक्ने होइन, ती कुराहरू खोज्न सक्ने, समाजसेवाको क्षेत्रमा पनि उहाँहरूले भन्दा बढी, लायन्सहरूले भन्दा बढी योगदान गर्न सक्ने लेभलका साथीहरू हुनुहुन्छ अहिले लियोमा। अनि उहाँलाई के लाग्छ भने म यति धेरै गरिराखेको छु तर मेरो ब्याकमा प्लेटफर्म छैन, मलाई सपोर्ट छैन, म के काम त मैले यो गरेर भनेर उहाँहरू निरुत्साहित हुने अवस्था देखिन्छ। त्यही कारणले गर्दाखेरि लायन्स इन्टरनेसनलले अहिले लियोलाई पनि बोर्ड अफ डाइरेक्टरको रूपमा मनोनित गरेर लगेको अवस्था छ। र अहिले खुसीको कुरा सुनाउँछु म तपाईँलाई यही मिडिया मार्फत, अब लियोबाट हिजो लियोको उमेरमा पनि अहिले केही उमेर थपियो, अब 30 वर्षसम्म लियो जान सक्छ र ऊ लियोको सदस्य भई भई पनि लायन्स हुन सक्छ। राजुजी, अहिले लेटेस्ट कुरा गर्दैछु म हजुरलाई। र अब यो उहाँ चाहिँ के गर्नुहुन्छ भने लायन्समा उहाँले करिब हामी $43 तिर्छौँ वार्षिक, उहाँ अब $21 तिर्नुहुन्छ, $10 कम तिरेर लियोको साथी लायन्स हुन सक्नुहुन्छ र उहाँ चाहिँ अब लियोमा पनि लायन्समा पनि सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। भनेको के हो भन्दा उहाँ लिडरसिपमा उहाँलाई ससम्मान लिडरसिपमा ल्याइयो, उहाँलाई पलायन हुनबाट बचाइयो, ल्याइयो। र यहाँ यता लायन्समा आइसकेपछि के हो त उहाँको लियोको सहभागिता प्रोजेक्टको रूपमा भएन, उहाँ अब आफै लायन्स हुनुभयो। अब उहाँ चाहिँ डुवेल उहाँको रोल हुन्छ, एउटा एज ए भोलिन्टियर एउटा प्रोजेक्ट पनि हुन्छ र अर्को लिडरसिपको चाहिँ उहाँको चाहिँ आफ्नो आफ्नो लिडरसिप चाहिँ अगाडि बढाउने पनि हुन्छ। त्यो लेभलले चाहिँ जान सकिन्छ र पद चाहिँ एक ठाउँ मात्रै हुन्छ, उहाँको सदस्यता मात्रै हुन्छ होइन। एकातिर पोजिसन लिने हो नि, अर्कोतिर सदस्य मात्रै हुने भयो, दुवैतिर पोजिसन लिन पाइएन। त्यसरी चाहिँ अहिले लायन्स इन्टरनेसनलले ल्याएको छ। र लियो त मलाई भन्नुहुन्छ भने नेपालमा बिना लियो त लायन्सले कामै गर्न सक्दैन। यति धेरै प्रोजेक्टहरूमा लियोको चाहिँ सहभागिता छ। यो अहिले हजुरको इन्भाइरोमेन्टमा वृक्षारोपणको कुरा होस्, हङ्गरको कुरा होस् होइन, अहिले हामीले चाहिँ तपाईँको डायबिटिजको कुरालाई उहाँहरूसँग भएको नलेजहरूलाई लिएर होइन हामीले यति धेरै काम गरिराखेका छौँ। फ्याकल्टीको रूपमा हामीले लियोलाई बाहिर पठाइराखेका छौँ, नेपालबाट रिप्रेजेन्ट गरेर। लियोको धेरै राम्रो चाहिँ सहयोग छ। र अब भविष्यमा हजुरले भने जस्तो लियोका भाइ बहिनीहरूले त्यो खालको चाहिँ सोच बनाउनु पनि पर्दैन र बनाउनु पनि हुने छैन। लायन्सले त्यही कुराहरू हजुरले जसरी भन्नुभयो त्यसरी नै ती कुराहरू लायन्सको बोर्डमा पुगेर अहिले यो निर्णय भएको छ। अब लियोको अवस्था र लायन्सको अवस्था एकदम राम्रो हुन्छ।
थोरै मैले अघि पनि प्रश्न गरेँ, जुन लायन्स क्लबहरू खोल्ने र डिजर्भ हुने अवस्थाहरू छ होइन, त्यसमा पनि थोरै जोड दिनु होला र यही लियोकै कुरामा पनि थोरै फेरि जोडेँ मैले।
हजुर हजुर,
जस्तै एउटा प्रोजेक्ट आफूले खोलिसकेपछि होइन, एउटा 18-19 वर्षको भर्खरको युवाहरूलाई त्यहाँ प्रवेश गराएको हुन्छ होइन, तर त्यहाँ प्रवेश गरिसकेपछि कस्तो अवस्था देखिन्छ भने यसमा त्यो जुन तिर्नुपर्ने ग्रान्टहरू जुन लायन्सले आफ्नो प्रोजेक्ट खोलेको हो भने त्यसको ग्रान्टहरू सबै चाहिँ लायन्सले नै बिहोर्नुपर्ने अवस्थाहरूमा चाहिँ अब लियोको जुन कसैको होला अलि राम्रो गरेर गर्ने लियो क्लबको राम्रै इन्कम होला, उसले तिर्ला होइन, तर अब युवाहरू भर्खरै पढ्दै गरेको युवाहरूसँग रकम नहुनसक्छ, त्यो $21 पनि नहुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ लायन्सले आफ्नो प्रोजेक्टलाई बचाइराख्न, आफ्नो प्रोजेक्टलाई अगाडि लैजानको लागि जुन क्लबले लायन्सले लियो खोल्यो त्यसले यो योजनाहरू चाहिँ अगाडि बढाउनु पर्ने होइन?
त्यो ठिकै हो त्यो कुरा हजुरको। अब म चाहिँ के मैले चाहिँ कसरी लिइरहेको छु यसलाई भने कन्ट्रिब्युसन महिनामा 200 रुपियाँ, 12 दुना 24 होइन, महिनामा 200 रुपियाँ भनौँ न एक कप कफी आजको डेटको कुरा गर्दाखेरि होइन, दिनमा एक कप चियाको कुरा गर्दा त्यति कन्ट्रिब्युसन गरेन भने उसलाई त्यो संस्थाप्रतिको मेरो उत्तरदायित्व के त? म त भोलिन्टियर मात्रै भएँ, मैले योगदान पनि गरेपछि आर्थिक रूपमा पनि योगदान गरेपछि उसको पनि केही इन्भेस्टमेन्ट होस् त्यो संस्थामा भन्ने हिसाबले यो कस्टहरू चाहिँ लगाइया हो। र लायन्सकै पनि इन्टरनेसनली भन्नुहुन्छ भने $43 तिरेर त्यो संस्थालाई हुने नोक्सानी पनि होइन र हुने नाफा पनि होइन। संसारभरिकाले एउटै पैसा तिर्छौँ हामी भनेको त्यसलाई फन्डलाई मजबुत बनाएर एउटा चाहिँ त्यसको इन्ट्रेस्टले संसारभरि सेवा गर्ने उद्देश्यले हामीले यसलाई अगाडि बढाएका हौँ। 14.5 लाखजना मान्छेहरू चाहिँ त्यसका अहिले अभियन्ताहरू छन्। र मैले कन्ट्रिब्युसनको कुरालाई चाहिँ मलाई चाहिँ के लाग्छ भने अब अहिलेका युवा भाइ बहिनीहरूले चाहिँ एक कप चिया दिनमा चाहिँ दिनुपर्छ है, त्यो राम्रै हो, लायन्स इन्टरनेसनलले राम्रै निर्णय गरे जस्तो लाग्छ। र पनि भोलि कुनै संस्थाहरूले आफ्नोले खोलेका प्रोजेक्टहरूले चाहिँ मा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ हामीले यो ड्युज हामीबाट चाहिँ सहयोग गर्ने भन्ने कुरा त्यो साह्रै सकारात्मक कुरा हो। त्यो कुनै एउटा क्लबले सुरु गर्यो भने त्यो एउटा अभियानको रूपमा पनि जान सक्छ, त्यसलाई पनि म राम्रै मान्छु। र यो जहाँसम्म लायन्स क्लब खुल्दै बन्द गर्दै भन्ने कुरा मलाई लाग्छ, यो चाहिँ कस्तो हो भने राजुजी, त्यति धेरै सङ्ख्यामा खुल्दै बन्द गर्दै चाहिँ भएको छैन, मैले त्यसरी बुझाएको छैन, तर यता कता देखिन्छ। त्यो चाहिँ के हो भने नितान्त क्लब खोल्दाखेरि नै विचार पुर्याउनु पर्ने कुरा हो। र यो कसैका लागि खोलिदिने, कसैका सहयोगको लागि खोलिदिने, फलानुको लागि लिडरसिपमा लानको लागि खोलिदिने भनेर खोलियो भने त्यसले दीर्घकालीन रूपमा त्यो जीवन्त रहँदैन। मैले बुझेअनुसार चाहिँ क्लब खोल्दाखेरि विभिन्न सङ्घ संस्थाका आबद्ध लब्ध प्रतिष्ठित महानुभावहरू अलरेडी सामाजिक व्यक्तित्वहरूलाई इन्भाइट गरेर क्लबको सदस्य बनाउने हो। हामीले उहाँहरू बन्दै आउँछु भनेर बनाउने होइन, हामीले इन्भाइट गर्ने हो। इन्भाइट गर्दाखेरि त ऊ अलरेडी सामाजिक संस्थाको एउटा व्यक्तित्व हुन्छ, समाजसेवी हुन्छ, उसलाई मात्र यो लायन्स क्लब इन्टरनेसनलको छाताभित्र ल्याउन खोज्या हो। अब आइसकेपछि उहाँलाई बुझाउने कुरा के हो त भन्दा तपाईँले दिने मात्रै हो, लिने होइन भनेर बुझाउनु पऱ्यो। पहिलो कुरा दिन आउने हो, दिने के हो त भन्दा तपाईँसँग भएको 24 घन्टाको केही समय र तपाईँसँग भएको आम्दानीको स्रोतको केही अंश चाहिँ तपाईँले अर्काको लागि होइन, सहयोगापेक्षीको लागि तपाईँले सहयोग गर्न आउने हो। तपाईँले पाउने के हो त भन्दाखेरि तपाईँले पाउने नेतृत्व, तपाईँसँग नेतृत्व गर्ने क्षमता भएको लेभलको साथी हुनुहुन्छ, तपाईँ नेतृत्व विकासमा अगाडि बढ्ने हो, विभिन्न वर्कसप सेमिनारहरू ट्रेनिङहरू हुन्छन्। तपाईँ चाहिँ फेलोसिप अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ एक वर्षमा चाहिँ तपाईँको दुईवटा देशको अन्तर्राष्ट्रिय फोरमहरू हुन्छ, इन्टरनेसनल कन्भेन्सन, इसामे फोरम, र देशका चाहिँ तपाईँको चारवटा महत्त्वपूर्ण सिटीहरूमा चाहिँ यसको चाहिँ क्याबिनेट मिटिङहरू हुन्छ, कन्भेन्सनहरू हुन्छ। यस्ता खालका राष्ट्रिय अन्तर्राष्ट्रिय फेलोसिप ट्राभलिङका कुराहरू तपाईँले पाउने भनेको एउटा चाहिँ त्यो कुरा हो। अर्को कुरा तपाईँले भनेको इष्ट साथीभाइ मित्रता होइन हजुर, तपाईँको व्यवसाय प्रवर्धन, तपाईँका चाहिँ व्यावहारिक पारिवारिक यी खालका कुराहरूलाई चाहिँ पनि सँगै लिएर गएर घरको परिवारको सम्झी सम्झिना दाजुभाइ जेठ ज्वाइँ जेठा इष्टमित्र छिमेकी त सधैँ छ नि त होइन हजुर। 200 देश हो, 10वटा देशका साथ देशको मित्रसँग चाहिँ मित्रता गाँस्न पाउने कुरा चाहिँ यो संस्थाबाट प्राप्त हुन्छ। त्यो चाहिँ सहजै $21 $23 कहीँ तिरेर प्राप्त हुँदैन। त्यो हिसाबले चाहिँ त्यो बुझेर आउनुभयो भने उहाँहरू जानुहुन्न, त्यही नबुझी आउनुभयो भने ग्वार ग्वार जसरी आउनुहुन्छ त्यसरी जानुहुन्छ। त्यो अवस्थामा चाहिँ म कसैको लागि बनेको होइन भनेर सोच्नु पर्यो।
हस्, हामी लायन्सवाद र लायन्सले नेपालमा यस्तै गरी डिस्ट्रिक्ट 325 B2मा र चितवन लगायतका आसपासका जिल्लाहरूमा गरेका गतिविधिको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा लायन्स क्लब डिस्ट्रिक्ट 325 B2 का द्वितीय भाइस गभर्नर रामप्रसाद भट्टले समय दिनुभयो र यहाँसम्म आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you राजुजी, मलाई यो संवाद टिभी संवाद कार्यक्रममा बोलाएर आफ्ना लायन्स क्लबका गतिविधि भावनाहरू जनसमक्ष राख्ने जुन अवसर कालिका एचडी टेलिभिजनले उपलब्ध गराउनु भयो, त्यसका लागि कालिका सम्पूर्ण कालिका एफएम टिभी एचडी परिवार र स्पेसली राजु थापाज्यूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। धन्यवाद। सम्पूर्ण श्रोताहरूलाई मेरा केही लायनवादका केही भावनाहरू सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सामाजिक क्षेत्रमा यहाँहरूको पनि महत्त्वपूर्ण सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
हजुर, अन्तर्राष्ट्रिय सामाजिक संस्था लायन्स क्लबको गतिविधि र नेपालमा भएका यसका परियोजनाहरू र डिस्ट्रिक्ट 325 B2 जुन वीरगन्जदेखि डडेलधुरा भनौँ अथवा पश्चिम नेपालसम्मका क्षेत्रमा रहेर यो डिस्ट्रिक्टले काम गर्छ, यसका गतिविधि साथै चितवन र आसपासका परियोजना र यसका गतिविधि र लायन्स लियो लगायतका विषयमा कुराकानी गऱ्यौँ। यो सँगसँगै कार्यक्रम निगरानीको निर्धारित समय सकिएको छ। कालिका एफएम 95.2 र कालिका टिभी एचडी हेर्नुहुने सम्पूर्ण श्रोता र दर्शकहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजु थापा बिदा हुन्छु। हस्त नमस्कार।